साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी बाइबल अनुसार एकमात्र सत्य ईश्वर को हो भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। के तपाईँले साँचो सत्य परमेश्वरलाई चिन्नु भएको छ? यो संसारमा रहन्जेल तपाईँले सत्य ईश्वरलाई चिन्नु पर्दछ। म तपाईँलाई बताउन चाहन्छु, सत्य हजारवटा हुँदैन, सत्य चाहिँ एउटा मात्रै हुन्छ। यसकारण साँचो र सत्य परमेश्वर पनि एउटै नै हुनुहुन्छ। हामीले उहाँलाई चिन्नु पर्दछ। धेरै मानिसहरूले सत्य परमेश्वरलाई खोजिरहेका छन्। तिनीहरू उहाँलाई खोज्नको लागि कहिले यतातिर जान्छन्, कहिले उतातिर जान्छन्, तर पनि भेटाउन सकिरहेका छैनन्। तिनीहरूले किन सत्य परमेश्वरलाई भेटाउन सकेनन् भन्दाखेरि तिनीहरूले चाहिँ परमेश्वरलाई गलत ठाउँमा खोजिरहेका छन्, जसको कारणले गर्दा तिनीहरूले सत्य परमेश्वरलाई भेटाउन सकिरहेका छैनन्। यदि तपाईँले सत्य परमेश्वरलाई भेटाउन चाहनुहुन्छ भने तपाईँले सही ठाउँमा उहाँलाई खोज्नुपर्छ। परमेश्वरले मानिस जातिलाई असाध्यै प्रेम गरेर आफ्नो वचन पवित्र बाइबल दिनुभएको छ। यदि तपाईँले त्यस बाइबलमा सत्य परमेश्वरलाई खोजी गर्नुहुन्छ भने तपाईँले उहाँलाई भेटाउन सक्नुहुन्छ। तर तपाईँ बाइबल बाहेक अरू ठाउँमा खोज्नुहुन्छ भने तपाईँले साँचो परमेश्वरलाई भेटाउन सक्नु हुँदैन। बाइबल चाहिँ परमेश्वरको वचन हो। बाइबलमा चाहिँ साँचो परमेश्वर को हुनुहुन्छ र उहाँले के गर्नुभयो र भविष्यमा के गर्नुहुनेछ भन्ने कुराहरू स्पष्टसँग बताएको छ। बाइबल अनुसार त्यो साँचो सत्य परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा बाइबलले स्पष्टसँग बताएको छ। तपाईँले यूहन्नाको सुसमाचार 14:6 पदमा पढ्नु भने त्यहाँ येशू स्वयंले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर। यसकारण येशू स्वयंले त्यहाँ भन्दै हुनुहुन्छ, बाटो पनि मै हुँ, सत्य पनि मै हुँ, जीवन पनि मै हुँ भनेर। यसकारण येशू नै त्यो सत्य परमेश्वर हुनुहुन्छ। आजसम्म थुप्रै व्यक्तिहरूले उहाँ सत्य परमेश्वरलाई पछ्याएका छन्, जसको कारणले गर्दा तिनीहरूले शान्ति, आनन्द र अनन्त जीवन पाएका छन्। तर जबसम्म तपाईँले साँचो सत्य जीवित परमेश्वरलाई भेटाउनुहुन्न तबसम्म तपाईँ शान्ति आनन्दमा जिउन सक्नुहुन्न। संसारका अरू धर्मगुरुहरूलाई तपाईँले परमेश्वरको बारेमा सोध्नुभयो भने तिनीहरूले जवाब दिन्छन्, मैले उहाँलाई खोजिरहेको छु तर उहाँलाई भेटाउन सकिरहेको छैन भनेर। तर येशूले त यहाँ भन्दै हुनुहुन्छ सत्य म नै हो भनेर। यसकारण जसले येशूलाई भेटाउँछ नि त्यसले सत्य परमेश्वरलाई भेटाउँछ, किनभने उहाँ नै सत्य परमेश्वर हुनुहुन्छ। तर विडम्बनाको कुरा यो हो कि धेरै मानिसहरूले येशूलाई परमेश्वर होइन तर उहाँ एउटा असल गुरु हुनुहुन्छ भन्ने कुराहरू सम्झेका छन्। कतिपयले चाहिँ उहाँ चाहिँ एउटा असल शिक्षक हुनुहुन्छ भन्ने कुराहरू सम्झेका छन्। त्यस्तै कतिपयले उहाँ एउटा अगमवक्ता हुनुहुन्छ भन्ने कुराहरू सम्झेका छन्। यदि तपाईँले उहाँलाई साँचो सत्य परमेश्वर भनेर ठम्याउन सक्नु भएन भने तपाईँले अनन्त जीवन पनि पाउन सक्नुहुन्न भन्ने कुरा बाइबलले स्पष्ट बताएको छ। तपाईँले यूहन्नाको सुसमाचार 17 अध्यायको 3 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन् भनेर। एकमात्र सत्य परमेश्वरलाई र येशू ख्रीष्टलाई चिन्नु नै अनन्त जीवन हो भनेर बाइबलले स्पष्टसँग बताएको छ। यसकारण जबसम्म तपाईँले उहाँ सत्य परमेश्वरलाई चिन्नुहुन्न, उहाँको बारेमा थाहा पाउनुहुन्न, तबसम्म तपाईँले अनन्त जीवन पनि पाउन सक्नुहुन्न। यसै कारण हामीले उहाँको बारेमा बुझ्नुपर्छ, उहाँलाई खोज्नु पर्दछ। तपाईँले प्रभुका प्रिय चेला यूहन्नाले लेखेको कुराहरू पनि पढ्न सक्नुहुन्छ। उनले यूहन्नाको पत्र 5 अध्यायको 20 पदमा यसरी लेखेका छन्, हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनेर। यहाँ यूहन्नाले लेख्दछन्, हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ भनेर। सर यूहन्नालाई थाहा थियो परमेश्वरको पुत्र येशू ख्रीष्ट मात्रै सत्य हुनुहुन्छ भनेर, जसको कारणले गर्दा यहाँ लेख्दैछन् येशू परमेश्वरका पुत्र सत्य हुनुहुन्छ भनेर। त्यति मात्र होइन, यूहन्नाले अगाडि लेख्दछन् उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनेर। यसकारण एकमात्र साँचो सत्य परमेश्वर चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। यसकारण उहाँलाई हामीले चिन्नु पर्दछ। मैले अगाडि नै भनिहालेँ, जबसम्म हामीले उहाँलाई चिन्दैनौँ तबसम्म हामीले अनन्त जीवन पनि प्राप्त गर्न सक्दैनौँ। यसकारण के तपाईँले साँचो सत्य परमेश्वरलाई चिन्नु भएको छ? समग्रमा भन्नुपर्दा के तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छ? उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ, उहाँमा नै अनन्त जीवन छ। यसकारण तपाईँले उहाँलाई चिन्नुभयो भने, उहाँलाई विश्वास गर्नुभयो भने मात्रै तपाईँले अनन्त जीवन पाउनुहुनेछ। किनभने यूहन्ना 3:16 पनि लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। यसकारण तपाईँ अनन्त जीवन पाउन चाहनुहुन्छ भने तपाईँले उहाँलाई चिन्नुपर्छ। त्यो साँचो सत्य परमेश्वर चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। जबसम्म तपाईँले त्यो सत्य परमेश्वरलाई चिन्नुहुन्न तबसम्म तपाईँ स्वतन्त्र भएर जिउन पनि सक्नुहुन्न। यसकारण तपाईँ साँचो सत्य जीवित परमेश्वरलाई चिन्नु भएको दिन चाहिँ तपाईँ स्वतन्त्र भएर आनन्दित भएर शान्तिमा जिउन सक्नुहुन्छ। जसको कारणले गर्दा येशू स्वयंले यूहन्नाको सुसमाचार 8 अध्यायको 32 पदमा भन्नुहुन्छ, तब तिमीहरूले सत्य के हो सो जानेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भनेर।
यहाँ येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुहुन्छ, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरा चेला हो, तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भनेर। त्यसकारण यहाँ वचनमा रहनु भनेको चाहिँ उहाँलाई वचनमा खोज्नु, वचनलाई मनन गर्नु हो। त्यो गर्छ भने हामीले सत्य के हो, सत्य को हुनुहुन्छ भन्ने कुराहरू भेटाउनेछौँ। त्यसपछि मात्रै त्यो सत्यले हामीलाई स्वतन्त्र तुल्याउनेछ भनेर यहाँ स्पष्टसँग बताएको छ। यसकारण येशू नै सत्य परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई पापबाट स्वतन्त्र तुल्याउन चाहनुहुन्छ। आज मानिसहरू पापी भएको कारणले गर्दा पापबाट मुक्ति प्राप्त गर्नको लागि विभिन्न ठाउँमा गइरहेका छन्, विभिन्न उपायहरू गरिरहेका छन्, तर पनि पापबाट मुक्ति प्राप्त गर्न सकिरहेका छैनन्। यसकारण तपाईँ पापबाट मुक्त हुन चाहनुहुन्छ, स्वतन्त्र हुन चाहनुहुन्छ भने तपाईँले मुक्तिदातामा विश्वास गर्नुपर्छ। त्यो मुक्तिदाता स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ। उहाँलाई विश्वास गर्नुभएको दिन तपाईँले मुक्ति पाउनुहुनेछ। यसकारण येशू ख्रीष्टको बारेमा तपाईँले जान्नुपर्छ। अहिलेको आधुनिक जमानामा तपाईँले इन्टरनेटमा पनि रिसर्च गरेर धेरै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। उहाँको बारेमा जान्नुहोस्, उहाँलाई खोज्नुहोस्। त्यसपछि तपाईँले त्यो साँचो सत्य परमेश्वरलाई भेटाउनुहुनेछ र अनन्त जीवन प्राप्त गर्नुहुनेछ। परमेश्वरको इच्छा पनि त्यही हो कि सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने। पहिलो तिमोथी 2 अध्यायको 4 पदमा यो कुराहरू लेखेको छ। यसकारण सबै मानिसले मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ, सत्यको ज्ञानमा आएको परमेश्वर चाहनुहुन्छ, येशू ख्रीष्टको ज्ञानमा सबै मानिसहरू आएको चाहनुहुन्छ। जब मानिसहरूले येशू ख्रीष्टको ज्ञान प्राप्त गर्नेछन्, येशू ख्रीष्टको बारेमा जान्नेछन्, त्यसपछि मात्रै उहाँमा विश्वास गरेर तिनीहरूले मुक्ति प्राप्त गर्नेछन् भन्ने कुरा बाइबलले सिकाएको छ। यसकारण तपाईँ सत्यको खोजीमा हुनुहुन्छ, तपाईँ अन्त कहीँ धाउनु पर्दैन। त्यसको लागि तपाईँले बाइबल पढ्नुहोस्। बाइबलमा तपाईँले उनै सत्य परमेश्वरलाई भेटाउनुहुनेछ, किनभने बाइबल नै सत्य परमेश्वरले मानव जातिको लागि दिनुभएको परमेश्वरको वचन हो। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।